नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म एक म्युचुअल फन्डले इकाइ निष्कासन गर्दैछ, त्यस सम्बन्धमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। म्युचुअल फन्ड भनेको साना साना लगानीकर्ता तथा संस्थागत लगानीकर्ताहरूबाट थोरै थोरै पैसा जम्मा गरी स्टक, बन्ड र अन्य धितोपत्रहरूमा लगानी गर्ने संयन्त्र हो। यो एक लगानी प्रबन्धकद्वारा व्यवस्थित र सञ्चालित हुन्छ। यसमा ठूलो सङ्ख्यामा लगानीकर्ताहरूद्वारा पैसा जम्मा गरिएको हुन्छ। भने म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। एक निश्चित अवधिको लागि मात्र सञ्चालनमा आउनेलाई बन्दमुखी योजना भनिन्छ भने असीमित समयको लागि सञ्चालन हुने योजनालाई खुल्लामुखी योजना भनिन्छ। म्युचुअल फन्डमा साधारणतया धितोपत्र बजारमा लगानी गर्न चाहने तर त्यस सम्बन्धी पर्याप्त जानकारी नभएको लगानीकर्ताको लागि उपयुक्त मानिन्छ। आज कुरा गर्न लागेको मुक्तिनाथ क्यापिटल योजना व्यवस्थापक भएको मुक्तिनाथ म्युचुअल फन्ड एकले अब इकाइ निष्कासन गर्दैछ। यो मुक्तिनाथ क्यापिटलद्वारा सञ्चालित पहिलो म्युचुअल फन्ड हो भने यस म्युचुअल फन्ड बन्दमुखी योजना भएको म्युचुअल फन्ड हो। यस म्युचुअल फन्डको अवधि 10 वर्षको हुनेछ भने दोस्रो बजारमा प्रति किता 100 रुपियाँमा आइपिओ भरे जस्तै यहाँ प्रति इकाइ 10 रुपियाँमा खरिद गर्न सकिन्छ भने यसमा न्यूनतम 100 इकाइ खरिद गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ मुक्तिनाथ म्युचुअल फन्डको अन्य जानकारीतर्फ। मुक्तिनाथ क्यापिटल लिमिटेडले मङ्सिर 20 गतेबाट पहिलो म्युचुअल fund मुक्तिनाथ म्युचुअल fund 1 निष्कासनमा ल्याउने भएको छ। क्यापिटलले प्रति इकाइ 10 रुपियाँ अङ्कित दरमा 1 अर्ब रुपियाँ बराबरको 10 करोड इकाइ बिक्रीमा ल्याउन लागेको हो। निष्कासन गरिने कुल इकाइमध्ये कुल बिक्री भएको इकाइ सङ्ख्याको 13% वा 1 करोड 30 लाख इकाइ कोष प्रवर्धक मुक्तिनाथ विकास ब्याङ्कलाई र 20 लाख इकाइ योजना व्यवस्थापक कम्पनी मुक्तिनाथ क्यापिटल लिमिटेडलाई सुरक्षित गरी बाँकी रहेको 8 करोड 50 लाख इकाइ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। यसअनुसार 8 करोड 50 लाख इकाइमा 100 इकाइको दरले झन्डै 8,50,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। उक्त फन्डको इकाइमा मङ्सिर 20 गतेदेखि मङ्सिर 24 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा पर्याप्त आवेदन नपरेको खण्डमा पुस 4 गतेसम्ममा आवेदनको म्याद थप गर्न सक्नेछ। उक्त फन्डमा न्यूनतम 100 इकाइको लागि आवेदन दिनुपर्नेछ, जसको लागि न्यूनतम 1000 रुपियाँ तपाईँको ब्याङ्क खातामा हुनुपर्नेछ भने अधिकतममा 1 करोड इकाइसम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। फन्डको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। 10 वर्ष अवधिको उक्त फन्डको इकाइमा लगानीकर्ताले धितोपत्र बोर्डबाट आसवा अनुमति लिएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर एपबाट पनि आवेदन दिन सक्नुहुनेछ। त्यस्तै बिक्री खुल्ला भएको निवेदन दिने अवधि तथा बोर्डबाट थप भएको अवधिभित्र कम्तीमा 50% अर्थात् 5 करोड इकाइ खरिद गर्न निवेदन प्राप्त भएमा इकाइको बाँडफाँड गर्न सकिनेछ र न्यूनतम सङ्ख्यामा इकाइ बिक्री भएमा योजना खारेज गरी 15 दिनभित्र निवेदकहरूको रकम फिर्ता गर्न भुक्तानी प्रक्रिया सुरु गरिनेछ। यसअनुसार यसको इकाइमा आवेदन दिने तरिका पनि सेम आइपिओ भरे जस्तै हो। आइपिओ भर्दा प्राय 10 किता राखिने गरिन्छ भने यसमा 100 युनिट राख्नुपर्ने हुन्छ। बाँकी सम्पूर्ण प्रक्रिया सेम आइपिओ भरे जस्तै नै हो भने यस म्युचुअल फन्डमा आइपिओ पर्ने सम्भावना भने बढी हुन्छ। तर म्युचुअल फन्डमा तुरुन्तै अन्य कम्पनीको आइपिओ भरे जस्तै फाइदा गर्न भने सकिँदैन र यसमा हजारको 100 युनिटले त्यति धेरै मुनाफा गर्न पनि सकिँदैन। म्युचुअल फन्डमा अलि बढी रकम अलि लामो समयको लागि लगानी गर्नुभयो भने राम्रो फाइदा लिन सकिन्छ। त्यसकारण यदि तपाईँले छोटो समयमा आइपिओ जस्तै फाइदा हुन्छ भन्ने सोच्नु भएको छ भने सोचे जस्तो नहुन सक्छ। नेपालमा हालसम्म 36वटा म्युचुअल फन्ड सञ्चालनमा रहेका छन्। तीमध्ये कतिपय म्युचुअल फन्ड अहिले पनि 10 रुपियाँ भन्दा कम मूल्यमा कारोबार भइरहेका छन्। त्यसकारणले यस बारेमा पनि ख्याल गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।